Hello everyone, welcome back to my YouTube channel. It's me Amrit Moktan. फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रो ट्रिप गाइस, लो जाडो छ आमामामा, के भयो 5 बजी यस्तो जाडो छ कि है मुग्लिन आइपुग्यो। मुग्लिन आइपुग्यो साथीहरू, अहिले चाहिँ लास्ट जाडोमा यहाँ। अब एकछिनमा अब हामी कहाँ पुग्छ अरे भन्दा जान लागेको साथीहरू।
लो जाडो।
अहिले चाहिँ हामी मुग्लिन बजारमै बस्यो है गाइज, यहाँबाट गएनौँ हामी, मुग्लिन बजारमै बसेको। हामी नगएको घलेगाउँ डुम्रे भन्ने ठाउँमा। आज चाहिँ अब यहीँ खाजासाजा खाएर भोलि बिहान नै जानुपर्छ। खाना आयो गाइज, टक्क आएर मुग्लिनमा मासु त अनि अहिले चाहिँ हामीले भर्खर खाना खाएर आयो गाइज। अब एकछिनमा अब सुत्छु, अनि फेरि भोलि अब भलेगाउँ सबमा आइपुग्यो गाइज। कफी आयो गाइज। उज्जवल चाहिँ त्यही छ। अनि अब यो कफी सफी खाएर अब एकैछिनमा उज्जवल रुममा सुतिरहेछ। त्यसपछि म पनि अहिले रुममा गएर सुत्छु। अनि अहिले चाहिँ एक्लै आएँ म यहाँ बाहिर कफी खानलाई, कफी खान मलाई त्यो भएर गाइज, हेर्दैन होला कफी पनि यहाँ। अहिले चाहिँ म कफी सपबाट निस्किसकेँ। अब एकछिनमा अब कफी अब होटेलमा जान्छु, होटेलमा गएर बस्नु। रुमबाट निस्केको है गाइज, रुमबाट अब गाडी चढेर डुम्रे। कहिले ए अहिलेसम्म गएको छैन, 8 बज्न लाग्यो। के हो के हो पारे, हेर्दै गर्नु होला। स्टे ट्युन। टक्क मुग्लिन बजार। ल अब चाहिँ अब गाडी चढेर अब हामी जान्छौँ। चाहिँ हामी डुम्रे आइपुग्यो है गाइज। अब एकछिनमा अब यहाँ ल
ए भने
कुन ठाउँ यो है? लमजुङके
गुड मर्निङ फ्रम कुन ठाउँ रे यो? विराटनगर। ल
सही है।
के बनाउँदैछ
अहिले चाहिँ हामी गाडी कुरेर बसिरहेको गाइज। अब एकछिनमा टक्क गाडीमा फेरिको वेटिङमा है गाइज, गाडीको वेटिङमा। चस्मा हेर्नु चाहिँ हामी अब चाहिँ हामी जानु लाग्यो। ल फाइनली हामी चाहिँ घलेगाउँ आइपुग्यो। त्यस्तै त्यहाँबाट 1 घन्टा जति लाग्यो होला, 1 घन्टा पनि लागेन होला। ट्रान्स हो, अझै अब पिक्चर अझै बाँकी हे भन्नु।
क्याप्सन आइपुग्यो। आदरणीय कता हिँड्नुभयो?
ल यस्तो यस्तो छ होइन,
गल्ली
गल्ली गल्ली
गल्ली गल्ली हो। कहाँ आइपुग्यो?
कहाँ हो यो? किन त होइन कि यो त मान्छे घर हो है।
कहाँ भयो नि हिँड्नु सर र
घलेगाउँ अभियान। उही यहाँ त
उयो हरायो त,
जम्न सिधै
सिधै जाने हो।
काका लिएर कहाँ ए रुमै भेटाएन गाइज, खोज्दा खोज्दा यहाँ। अहिले चाहिँ हामी फाइनली आइपुग्यो है गाइज, फाइनली आइपुग्यो घलेगाउँ। घलेगाउँ भन्ने ठाउँमा आइपुग्यो साथीहरू। अनि रुमहरू चाहिँ यस्तो रुमहरू चाहिँ होइन, त्यो चाहिँ यता तलतिर रहेछ, दामी छ तर। भोलि अब घुम्ने त त्यही हो, यही हो।
भिडियो गर्न एउटा भाइ लिएर बस्छ।
रुममा बस्ने फाइनल भयो गाइस। उयो यो चाहिँ यस्तै होइन है, यहाँ यस्तो यो मिरर रहेछ एउटा, यहाँ टेबल रहेछ,
धागो किनिदिउँला कपाल बाटौली।
टेबल रहेछ यहाँ चाहिँ। त्यही भएर मैले होइन यो फेरि त्यही हो साथीहरू, अब यही रुममा बस्नु पर्ने भयो। रुम त राम्रै छ। ल ल, Good morning everyone from Ghalegaun. Ghalegaun अहिले म एक्सप्लोर गर्छु। हेर्नु हिमाल त यहीँ नजिक देखिरहेको हेर्नु गाइस, हिमाल त खोइ त उहाँ हेर्नु, हिमाल त त्यहीँ नजिक देखिरहेको। अहिले त्यहाँ पनि पुग्छौँ हामी, हिमाल त त्यहीँ नजिक देखिरहेको छौँ। अहिले अब हामी यहाँ टक्क लाएर भर्खर उठ्यो तल पख, अहिले मैले पख अब अहिले मुखसुख धुन्छौँ हामी, अनि त्यसपछि घुम्न जान्छौँ साथीहरू। म यहाँ सुत्या, यो पागल यहाँ सुत्या, त्यही हो। यहाँ हेर्नु, यो चलाउनै आएन भने हामीलाई त यो त चलाउनै आएन भने यहाँ मेन हिटिङ हो। अनि कुन हो, कहाँबाट पानी ल्याउने थाहा छैन यार, तातिसक्यो होला बरु। मुख धुने भने यस्तो चिसो पानी छ नि यहाँ, यस्तो चिसो पानी छ नि साथीहरू। आम्मामा सक्दैन यहाँ त, यहाँ त बस्न सक्दै सक्दैन। आम्मामा जम्छ, हातै जम्छ भने त्यही हो। यहाँ मान्छेहरू गेस्टहरू जानु लाग्छ, त्यही हेर्नु। यहाँबाट भ्यू चाहिँ हामी चाहिँ तल फ्लोरमा बसेको, रुम पुरै प्याक भएछ, त्यही हो। उयो जाउँ न त अब हामी पनि ल यसो। त्यही हो गाइज, यहाँबाट चाहिँ भ्यू दामी देखेको छ। अब एकछिनमा अब हामी घुम्न जान्छौँ। हिमाल त यहीँ नजिक देखायो कि क्यामेरामा अलिक टाढा देख्यो होला, नत्र त हिमाल त यहीँ नजिक देखिरहेको हेर्नु न, यहीँ नजिकै देखेर आँखाले त्यही नजिक देखेर त्यही हो। हेर्दै गर्नु होला सबैजनाले मेरो भिडियो। हिजो हामी होमस्टेमा बस्ने भनेको थियो, यो होमस्टे चाहिँ यहाँ थियो, रुम चाहिँ यता थियो, त्यो उता थियो, त्यही भएर यता थियो। त्यही भएर हामी चाहिँ नबसेको होमस्टे, त्यही भएर अनि होटेलमै बसिदिएको हामी चाहिँ गाइज। चप्पलमा हेर्नु न छैन, मुख पनि धुवाएन अहिलेसम्म, चिसो भएर पानी अहिले पानी तताएर धुने भनेको छँदै छैन भने त्यही भएर हो। उहाँ हाम्रो दिदीहरू। त्यही हो गाइज, अब चाहिँ हामी घुम्न जान लागेको। त्यही हो गाइज, अब चाहिँ हामी घुम्न जान लागेको, फोटो सोटो खिच्न होइन।
आँखा भुइँमा नि हेर, मोबाइलमा मात्रै हेर्नु।
त्यही हो, हेर्नु यहाँबाट यस्तो दामी भ्यू देख्छ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला हाम्रो भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। हो क्या हो, के हो चस्मा लगाइस् त अन्धो देख्छ त। कता भयो उहाँ जानु पहिला।
पहिला उता जाने हो।
यही हो हाम्रो घलेगाउँ, हाम्रो अरे
हामी चाहिँ घले गाउँमा है, अब यहाँ त्यहाँ रमाइलो हान्नुपर्छ होइन। उही कस्तो
हेभन हो क्या हो यार। हेर्नु गाइस, हिमाल यहीँ नजिक देखिरहेको त हिमाल त यार।
गएपछि हुन्छ यार, अनि यहाँ बसेर त्यहाँको कहाँ काम हुन्छ।
बाटो त अम्मा घलेगाउँ।
लगाइ अब हामी चाहिँ हिमाल सिमाल यसो हेऱ्यौँ, फोटोसोटो खिच्यौँ। अब टक्क चिया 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 नास्ता खान्छौँ भनेको यही त हो नि। अब घले गाउँ भने अरू त केही छैन, यही हो, यही टावरहरू हो, हिमालहरूको भ्यूहरू हो। बिहान बिहान हुने, तर यहाँको पानी चाहिँ एकदम चिसो के, पानी चिसो भएर चाहिँ यहाँ केही गर्न नसक्ने।
ए त्यता मलाई भिडियो बनाउनु आइस गाई, यो पर्यो गाईजी, यो हेर्नु न हल्का हल्का यार,
हिउँ पऱ्यो, हिउँ पऱ्यो, हिउँ पऱ्यो
उही हिउँ रहेछ। यो हिमाल कति नजिक देखायो तर मलाई कति टाढा देखायो यार, लास्ट नजिक देखायो हिमाल त। आँखाले हेर्दा चाहिँ अब
यतैबाट छिर्ने होला, यहीँबाट छिर्ने।
यहीँबाट छिर्ने होला। काट्या रहेछ त यो त है। बोक्नु न। चियाबारी घलेगाउँको यो हिमाल चाहिँ बबाल छ कि, कस्तो आँखाले त यहीँ देखिरहेको हिमाल। ल गाइज, अब चाहिँ हामी जान लाग्यो। अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि अब चाहिँ टक्क लगाएर बन्जी हान्न। Guys, we are so excited to bungee होइन, bungee हान्न जान लाग्यो।
Excited to bungee this group we are now from Kathmandu BTF to Dhara to Butwal.
अहिले घलेगाउँबाट चाहिँ अब चाहिँ जान लाग्यो। अब चाहिँ पोखरा जान लाग्यो हामी। पोखरा गएर बन्जी, पोखरा त अस्ति भर्खर गएको थियौँ हामी, फेरि जाने बन्जी हान्ने अनि घर फर्किने। हेर्नु केही छुट्टी छैन, चार्जर हाल्यो मेरो, त्यही हो। अब चाहिँ अब जान, उही कहाँ हो त नि रिसेप्सन।
त्यसलाई बोलाउन खोइ त उही बोतल बोलाइहेर्ने।
ल हेर्नु, अब चाहिँ हामी जान लागेको होइन, अब चाहिँ हामी घर जान लागेको होइन, अब चाहिँ पोखरा जान लागेको। यहाँ घलेगाउँबाट अब डुम्रेमा गएर टक्क लगाएर पोखरा जान्छु। त्यही हो, हेर्दै गर्नु होला सबैजनाले भन्न चाहन्छु म। गाइस अनि चाहिँ फर्केको है, बाई बाई घलेगाउँ, घलेगाउँ बाई। अब गयो हामी। पारा हेर्नु यस्तो छ, बिजोग छ पारा। त्यही हो गाइस।
मुख छोपेर हिँडेको टोपी लगाएर
यहाँ के भयो
मलाई चिने। ल गाइस, गाडी हिँड्यो अब।
किन त अनि? ल गाडी हिँड्यो यस साइडमा।
गाडी यहाँ भाइ बिरामी छ अरे एकजना, त्यहीलाई बोकेर बसेको।
ल
त्यही हो।
त्यही हो होइन।
गाडी
मजा आउँछ नि त होइन। के र अहिले चाहिँ हामी कहाँ है? अहिले चाहिँ हामी गइरहेको हेर्न बाह्र, हेर्न हाम्रो बाह्र, त्यो बाह्र यस्तै छ सारामा होइन। उठेर गयो कुन गीत ला
साथ दिन्छु बरु होला तर यहाँ
ए गाडी पाएन गाइस, त्यही भएर गाडी पाएन, त्यही भएर हामी चाहिँ बोलेर पछाडि चढेर, गाडी छैन त्यही भएर होइन। फुत्केर गयो यो मेरो निदाकाले ढाकेर राखेको आफैमा लगी भइदियो। उही क्या बबाल आयो
फोन आयो, उही त्यसलाई फर्का त, उही कति गएर त्यसले फोन
बबाल। ल त हेर पक पक पक।
उठान उठा उठान।
हामी चाहिँ बेसी सहरमा आइसक्यौँ। अहिले चाहिँ हामी सहरमा आइपुग्यो। अब हामी पोखरा जान्छौँ अनि पन्जी हान्छौँ है गाइस। त्यही हो। त्यही क्या बबाल। अहिले त्यस्तो बाह्रमा तर त्यस्तो रमाइलो भयो है, त्यस्तो विधि त झ्याउ भएन है।
रमाइलो थियो एकदम। झ्याउ भएन, भएर चाहिँ मलाई नो झ्याउ भयो क्या।
भएन भएन, झ्याउै भएन हो। ओइ
चटक्कै
छिर्यो छिर्यो ल
कविता डिलक्स यो पनि मै जान्ला होला बाटो।
होला होला, गयो गयो, अಯ್या गयो गयो।
गयो गयो गयो।
यता बस पनि आएछ, छिरेन। त्यही हो ल। राम्रो छैन है घलेगाउँ, राम्रो छैन।
राम्रो छैन है, राम्रो छैन अझै 2 घन्टा।
अझै 2 घन्टा लाग्छ। त्यही हो। ए मलाई त राम्रै लागेन यार घलेगाउँ त्यस्तो